ब्राह्मण कुलमा जन्मिएको एउटा ब्राह्मण भए तापनि आज ब्राह्मण बाहुन क्षेत्रीहरूले चाहिँ घिसिङ जस्तो व्यक्तित्वबाट नेतृत्व गर्नु हुँदैन भनेर भन्ठाएको हुनुपर्छ कि घुसखोरी, भ्रष्टाचारी र अँध्यारोमा सारा काला बजारी र कालो कालो रात झलक्क उज्यालो हुन्छ कि भन्ने डरले आफ्नो कौतुक उज्यालोमा देखिन्छ कि भन्ने हिसाबले कुलमानलाई हटाएको हुनुपर्छ। हाम्रो अबको विकल्प कुलमान एकपल्ट भन्ने नाराको साथमा ऊर्जा र उज्यालो जनताको चाहना कुलमानलाई पुनः नियुक्तिको कामना भन्दै हामी उभिएका छौँ। फर्स्ट अफ अल हामीले सुरुवातमा संसारको हजार माइलको यात्रा एक पाइलाबाट शुभारम्भ हुन्छ भने जस्तै जसरी हामी उज्यालो छरिरहने व्यक्ति जसलाई हामी आज ओझेल परेको हेर्दाखेरि अलिकति पनि हाम्रो चित्तले नमानेर हामी स्वस्फूर्त यहाँ उभिएका छौँ। पक्कै पनि अघि सुमन भाइले भनिसक्नु भएको छ, एकजना थोरै व्यक्तिहरू हुनुहुन्छ, हो कुलमान पनि एउटै थिए। हो चाहना राख्नुपर्छ, एकजनाले संसार बदल्न सक्छ, हो चाहना राख्नुपर्छ, एकजनाले उज्यालो छर्न सक्षम छन् अथवा थिए भन्ने हामीले ज्वलन्त उदाहरणको रूपमा कुलमान घिसिङलाई हामीले पाएका छौँ।
केपी ओलीको शासन ओभर हिटलर भएर गइसक्यो, अब देशमा कोही बाँच्न सक्ने अवस्था छैन। र सबैभन्दा बढी मैले यो अवस्थामा पनि हामी हार्यौँ भने सदाका लागि हार्नेछौँ भनेर देशभरिका जनजाति समुदायलाई के भन्न चाहन्छु भने इतिहास हेर्नुहोस्, शताब्दी हेर्नुहोस्, जनजातिलाई हेपेको यो नेपालको सत्तामा। बरु पञ्चायतमा मरिचमान श्रेष्ठलाई त प्रधानमन्त्री त बनाएको रहेछ राजाले, तर यिनीहरूले कहिले पालो दिए? राजनीति गर्ने बेलामा, राजनीति भाषण गर्ने बेलामा के गरे? जनजातिका ढाडमा टेकेर आज टाउकामा लात्ती हान्दै गरेको तपाईँहरूले विचार गर्नुपर्छ। तर जनजातिहरू, मैले तपाईँहरूलाई हार्दिक अनुरोध गरेको छु, कुलमान घिसिङको काण्डमा अहिले हामीले कुलमान घिसिङलाई पुनर्स्थापना गर्न सकेनौँ भने जनजातिले लोकसेवाको आरक्षण मागेर नआउनु होला। तपाईँहरूमा कुनै पनि दम छैन, आउनुहोस् हामीसँग माइतीघर मण्डलासँग। तर बेलुकातिर आएर जातिको झन्डा बोकेर एउटा जातिको नारा लगाएर आउने त्यो दुई चारजना केटाहरू आएको थियो बेलुका, त्यसरी नआउनुहोस्। कोही त्यसरी आउनु भने कुलमान घिसिङ असफल हुन्छ। कसैले पनि जातिको नारा लिएर चाहिँ जातिको झन्डा बोकेर राष्ट्र झन्डा जलाउने ग्रुपहरू आउँछ भने हामी जातीयताको कुरा गर्दै लाँदाखेरि प्रचण्ड र केपी ओलीलाई मान्न बाध्य हुन्छौँ, हामी तपाईँहरूलाई फ्याँक्न बाध्य हुन्छौँ। तर हाम्रो माग के छ भन्दाखेरि शताब्दी भइसकेपछि एकपटक जनजाति प्रधानमन्त्री भएको हेर्न पाउन भन्दाखेरि त्यो त इच्छा हाम्रो पुरा हुनै नपाउने। कुनै पनि प्राधिकरणहरूमा काहीँ पनि एउटा जनजाति त्यस्तो सफल भएर देखाइसकेको व्यक्तिले डबल कार्यकाल नपाउने। अनि त्यो केपी ओलीलाई मन पर्दाखेरि विद्या भण्डारी, केपी ओली, प्रचण्ड, शेरबहादुर, झलनाथ, माधव नेपाल सबैले डबल ट्रिपल चौबल चान्स पाउने। हारेको बाहुनको छोरो हुँदाखेरि उसले चाहिँ गैर कानुनी रूपमा पोस्ट पाउने, तर कुलमान घिसिङ के का लागि असफल त्यो र नपाउने? त्यो प्रश्न सोधेर हामी नेपाली भनेर साझा नेपालको राष्ट्र झन्डा बोकेर सडकमा आउनुहोस्। अहिले हामीले दम देखाउन सक्नुपर्छ। अहिले अभियन्ताहरू कहाँ जानुभएको छ? हिजो त्यत्र नागरिकहरू कुटिए सडकमा दिनदिनै, अनि शान्त भएका बेला मात्रै नारा लाएर हिँडेर हुन्छ। देशभरिका नागरिकहरूलाई मैले भनेको छु, कुनै पनि अभियन्ता कसैको नाममा म नाम तोकेर भनिदिन्छु, ज्ञानेन्द्र साई, बालकृष्ण नेउपाने, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी, रमेश खरेल, नन्द काप्री, के अरे चन्द्रबहादुर थापा, अमर डम्जन, अघि मैले नाम भनेका सँगै प्लस अभियन्ताहरू पुण्य प्रसाई, स्वागत नेपाल, ज्ञानेन्द्र साई, सुरजित दत्त, भरत दाहाल, उहाँहरू सबैजना एकै ठाउँमा भएर आउनु भएन र एक एकजनाको चाहिँ अध्यक्षता लिँदै गाउँ गाउँमा जिल्लामा गएर चाहिँ टिम बनाउन थाल्नुभयो भने तपाईँहरूलाई घोर फेल खुवाउनका लागि उहाँहरू हिँड्नुभएको हुन्छ अध्यक्ष हुनका लागि। त्यही भएर सबैजनाले चाहिँ आए फुलमाला, के अरे मिलेर आए फुलमाला, नआए खुकुरी भनेर चाहिँ तपाईँहरूले भनिदिनु होला। कहीँ पनि कसैलाई पनि एक्लो भएर टिम लिएर अभियान चलाउन नदिनु होला। हामीले देशमा केही परिवर्तन गर्नुहुन्छ कि भनेर आश बोकेका अभियन्ताहरू उहाँ हो भनेर मैले हिजो वीर हस्पिटलबाट अरूलाई त आत्तेसमा गर्न सकिनँ, तर कानुन व्यवसायी भएको भएर बालकृष्ण नेउपाने सरलाई मैले फोन गर्दाखेरि उहाँले मलाई यस्तो दुःख लाग्दो खालको कुरा गर्नुभयो, सर मैले धेरै मान्छे कुट्टे, यहाँ तुरुन्तै आउनु पऱ्यो, कहाँ हुनुहुन्छ तपाईँहरू अभियन्ता भएर भनेर मैले उहाँलाई फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई नेकपाका गुन्डाहरू मार्न भनेर खटिएका छन्, त्यही टिममा आएका छन् र मैले थाहा पाइसकेको छु, त्यही भएर म त्यहाँ आउन सकिनँ, तर म अदालतमा र प्रहरीमा गएर हाम्रा अभियन्ताहरू थुनिएको ठाउँमा गएर निकाल्ने पहल गर्छु म, अहिलेलाई मलाई सरी, हामी वरिपरिबाट निहालिरहेका छौँ भन्ने खालको कुरा गर्नुभयो उहाँले। कस्तो समय आयो अनि ठ्याक्कै उहाँको कुरा केसँग जुझ्न गयो भन्दाखेरि झलनाथ खनालको भतिजो अच्युत खनालले, जसले चाहिँ नेकपाको नाममा राज्यकोषको 72 करोड लगेर नेकपामा आस्था हुनेहरूको निजी र नाफामूलक संस्था हो भनेर बोलेको छ झलनाथ खनालको भतिज अच्युत खनालले। अनि राज्यकोषको 72 करोड चाहिँ लान पाउने झलनाथ खनालको निजी संस्थाका लागि, अनि महावीर पुनले चाहिँ 1 करोड नपाउने पिपी ड्रेस बनाउनका लागि। र उसले के अभिव्यक्ति दिएको छ भन्दाखेरि बालकृष्ण नेउपानेलाई हामी मारिदिन्छौँ, हामी तल लाउँछौँ भनेर त खुल्ला भिडियोमा बोलेको छ र बालकृष्ण नेउपानेले भनेको हिजो कुरा एकदम मिल्दो भएको छ। त्यही भएर तपाईँहरू एक एकजना अभियन्ताहरू कहिल्यै टोल सडकमा आउन सक्नुहुन्न नि के काम, आउनुहुन्छ भने सबैजना मिलेर आउनु त कुनका बाबुको के लाग्दो रहेछ यहाँ? त्यो झलनाथ खनाल र झलनाथ खनालको भतिज र केपी ओलीको केही पनि लाग्दैन यतिजना मिलेर आउनु भने। तर मिलेर आउनु भएन भने भाषण मात्रै नगर्नुहोस् भनेर देशभरिबाट आवाज उठाइदिनु होला। अब भाषण बढी भए हामी अभियन्ताहरूका, तर मिल्न सक्नुहुन्न भने उहाँहरूले त ती राज्य चलाउनेले भन्दा बढी धोका दिएको हुन्छ नि देशमा। त्यही भएर यति अभियन्ताहरूको टिम झुन्डमा एक एकजना भएर आउँदा कोही नझुन्डिदिनु होला, एकै ठाउँमा भएर आऊ भन्नका लागि देशभरिबाट आवाज दिनु होला। अलिकति हामीले परिवर्तनका लागि हेरेका शक्तिहरू यिनै हुन् र आउँदा दिनमा जे जे हुन्छन् भने अहिलेका लागि यी टिमहरूलाई एक ढिक्को पार्ने काम हामी सारा नेपालीहरूको हुनुपर्छ। आदि इत्यादि जोसुकै पनि अहिले कुनै अभियान लिएर गाउँमा सदस्यता वितरण गर्दै हिँड्नु भएको छ, टिम बनाउँदै हिँड्नु भएको छ भने तपाईँहरूलाई ठाडो ठाडो प्रश्न तेर्साइदिनुहोस् कि तपाईँहरू एकजुट भएर आउने कि नआउने। एकजुट भएर आउनुहुन्न भने तपाईँहरूलाई फेरि दुई चारवटा ग्रुपमा बाँडेर असफल पारिदिनुहुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले सिधा प्रश्न गर्नुहोस्, मिलेर आए फुलमाला, नमिलेर आए हामी कोत पर्व मचाइदिन्छौँ, खुकुरी देखाइदिनुहोस्। कुनै पनि अभियन्ता गाउँमा टिम बनाउन जाँदा यति अभियन्ता मिल्नुपर्छ। हामीले आश गरेर बसेका अभियन्ताहरूले भाषण मात्रै गरेर हुन्छ जहिले परेका बेलामा कहिले पनि ननिस्किने, ज्यानको माया त सबैलाई हुन्छ नि। को को त्यहाँ निर्दोष जनताहरू आज त्यहाँ गएर थुनिने, तिनीहरू भोलि नेतृत्व नपुग्ने, अर्काले नेतृत्व हत्याउने, यो हुँदैन। मुलुकभरिका व्यक्तिलाई मैले किन भनेको छु, मैले जनजातिलाई हेपेकाउनु भनेर कसरी भनेको छु भन्नुहुन्छ भने कुन पार्टीमा जनजाति थिएन? नेपाली काङ्ग्रेसबाट आज प्रकाशमान सिंह पार्टी अध्यक्षमा कहिले नाम आउन सक्यो? नेकपा एमालेबाट विद्या भण्डारीको भन्दा सबैभन्दा बढी योगदान नेकपा एमाले भित्र साना प्रधानको थियो कि थिएन? ओछ्यानमा सुत्दाखेरि किरा परेर मर्नु पर्यो, साना प्रधानले औषधि उपचार नपाएर विद्या भण्डारीलाई केपीले च्यापेको च्यापे। अष्टलक्ष्मी शाक्य के विद्या भण्डारीभन्दा अगाडिकी नेत्री हो कि होइन? ऊ रोएर हिँड्नु परेको छ के विद्या भण्डारीलाई डबल कार्यकाल च्यापेको च्यापे, अत्याचार हो कि होइन? अहिले पनि किंवदन्ती छ, पञ्चायतकालमा नेकपा र काङ्ग्रेस बनाएको इन्डियाले नेपालबाट राजा कसरी हटाउनु भन्दाखेरि काठमाडौँका नेवार हात लिनुपर्छ राजा हटाउन, नेवार हात लिनका लागि नेवारका छोरी बे गर्नुपर्छ भनेर दिल्लीमा तालिम दिन्थ्यो अरे, अनि काठमाडौँ पठाइन्थ्यो अरे नेवारका छोरी चोर्न। नेवारका छोरी नेताहरूले चोरेपछि झापालीहरू जाली हुन्छन् भन्ने नाम चलेको अरे। आजसम्म हामीले कोठा भाडा माग्न पाउँदैनौँ काठमाडौँमा झापाली जाली भनेर। 8-10 वटा बाहुन प्रधानमन्त्री र उप प्रधानमन्त्री छेत्री बाहुन हुँदाखेरि आजसम्म हामीले हाम्रो नाक काटेर गइसक्यो यी 8-10 वटा दुष्टको कारणले गर्दाखेरि। भनेपछि हामीले कतिसम्म मान्ने, कतिसम्म अत्याचार, चित्त दुख्दैन? म एउटा जनजातिको छोरी थिएँ भने मेरो चित्त दुख्दैन थियो? हेर्न पाउनु पर्यो केमा असक्षम भयो त? ल ठिक छ, सिडिओ सचिव बन्नका लागि लोकसेवा भिड्नुपर्छ, त्यसका लागि असक्षम भए। तर यो के अरे पार्टीबाट गर्ने राजनीतिको सिट त केपी ओलीले चाहेको व्यक्तिलाई नेकपा एमालेबाट लगेको छ, प्रचण्डले चाहेको व्यक्तिलाई माओवादीबाट लगेको छ, शेरबहादुरले चाहेको व्यक्तिलाई काङ्ग्रेसबाट लगेको छ। तर त्यो भित्र छानिन किन जनजाति सक्दैन? शेरबहादुरले किन पार्टी अध्यक्ष छोडिदिन सक्दैन? प्रचण्डले किन पार्टी अध्यक्ष नछोडिदिने? बाबुरामले किन पार्टी अध्यक्ष नछोडिदिने? केपी ओलीले किन पार्टी अध्यक्ष नछोड्ने जनजातिलाई भन्दाखेरि खेलाउन बनाएको हो कि होइन? आज कुलमान घिसिङ ल अरू असक्षम थिए, कुलमान घिसिङ असक्षम थिए हो यो मानेमा केपी ओलीले के भनिरहेको छ आज भन्दाखेरि कुलमान घिसिङसँग असन्तुष्ट किन भन्दा कुलमान घिसिङ एउटा पापी हो, कुलमान घिसिङलाई मृत्युदण्ड दिए पनि हुन्छ, मार्दै पनि हुन्छ यो सरकारले, केपी ओलीले। किनभने कुलमान घिसिङले महिनै पछि भएको 20औंजना नेतालाई महिनाको करोड करोड आम्दानी हुने आम्दानी त राष्ट्रको नाममा बनाइदियो नि, नेताले पाएनन् नि। आजसम्म कुलमान घिसिङले जति ऋण तिरिसकेको र जति बचाएको आम्दानी त केपी ओली प्रचण्डको गल्तीमा जान्थ्यो, त्यो जान पाएन नि। अनि कुलमान घिसिङलाई राख्ने? अनि आजसम्म त होइन, अब फेरि अर्को कार्यकाल दिँदा अब 4 वर्ष हुने विद्युत प्राधिकरणको नाफा यिनै नेताले लुट्न पाउने, त्यो दिँदैन कुलमान घिसिङले। अनि कुलमान घिसिङ जस्तो पापीलाई राख्ने दिँदैन, कुनै हालतमा पनि दिँदैन। यो बारेमा जाग्नुपर्छ मेची महाकालीका मान्छे कि एकपटक हाम्रो इच्छा चाहना पनि छ जनजातिको छोरो प्रधानमन्त्री हुँदाखेरि नेपाल कस्तो हुँदो रहेछ हेरौँ। असफल भयो, देशलाई असफल पार्यो भने पनि एकपटक पालो पाएर पनि असफल पार्यो भन्न त पाइन्छ। जहिले जनजातिको रुवाबासी हामीले कति हेर्ने, कति सहने, हाम्रो पनि मुटुले मानेको छैन के। हेरौँ न बास हुन्छ कि कुलमान घिसिङलाई यस्तो कसैले सुधार गर्छ कि। तर जनजातिको छोरो प्रधानमन्त्रीको कुर्सीमा राख्न हामी आतुर छौँ। केपी ओलीलाई फ्याँकेर त्यही कुर्सीमा अहिले हामीहरूले जबरजस्ती जसरी राजालाई फ्याँकेको थियो पहिले त्यसै गरेर केपी ओलीलाई फ्याँकेर जनजातिको छोरो प्रधानमन्त्री राख्न हामी पनि इच्छुक छौँ, हामी सहयोग गर्छौँ। तर पार्टीबाट आउनु भएन। पार्टीबाट जनजाति आयो भने के हुन्छ भन्दाखेरि त्यही वर्षमान पुन अनि त्यही अहिलेको रामबहादुर थापा जस्तो यिनीहरूकै आदेशमा अर्काकै आदेशमा चलेर दमन गर्ने पक्षपाती हुन्छ, एउटा पार्टीकालाई मात्रै हेर्ने हुन्छ। सारा नेपालीको साझा हौँ भनेर एउटा जनजातिको उम्मेदवार बनाऊ, केपी ओलीलाई फ्याँकिदिएर गलत त्यहीदिएर त्यो सिटमा राखौँ त। यो मान्छेले कति लुट्छ देशलाई। हिजोको वाइट बडी 6वटा ल्याएर थन्क्याइदियो, त्यत्रो धेरै बजेट गरेर अहिले अर्को प्लेन ल्याउँदैछ ती 6वटा थन्क्याएर। अनि अहिले रेलको कुरा गरेको छ नि, केपी ओली मान्छेको मुटु चोर्नका लागि यति सिपालु भइसकेको छ, किनभने उसलाई मोदीले बनाइदिने हो एजेन्डा।
मैले पटक पटक भनेको छु, इन्डियाका मानार्थ नागरिकताधारीहरूले नेपालको पक्षमा हितमा काम गरेकै छैन त हामी कति पछ्याउँछौँ। ए नेकपा एक काङ्ग्रेसका कार्यकर्ताहरू, तिमीहरू कति मूर्ख, कति पटमूर्ख छौ। देश कहाँ गयो, देशको आर्थिक उन्नति कहाँ गयो, खेतीयोग्य जमिन केही छैन। मैले पटक पटक भनेको छु, इन्डियाले के गरेछ भन्दाखेरि चाइनाले रसियाले इलेक्ट्रिक रेल बनाएछ, इन्डियाले इलेक्ट्रिक रेल लागू गर्न लागेछ। पेट्रोलियम पदार्थको खपत नहुने, बिजुलीबाट चल्ने भनेपछि इन्डियाले धेरैभन्दा धेरै रेल बनाएर राखेको रहेछ। अब ती पेट्रोलबाट चल्ने रेल के गर्ने त भन्दाखेरि ओलीसँग गोप्य सहमति गरेर इन्डियाको लगानी त उठ्छ भनेर नेपालमा रेल ल्यायो। 50 करोडको रेल ल्याउँदा 76-77 करोड खाइदियो, नाफा पनि कमाउन पायो, इन्डियाको लगानी डुबेको थियो त्यो नेपालमा ल्याइदिएर नेपाल डुबाइदिन पनि पायो। अहिले यत्रो 2077 वर्ष लेखेको क्यालेन्डर हाम्रो देशमा मात्रै हिँड्दैछ, विश्वको क्यालेन्डरभन्दा कति अगाडि छ, 57 वर्ष अगाडि भएको क्यालेन्डर छ भने नेपालमा अहिले बनिसकेको इलेक्ट्रिक रेल ल्याउनु पर्थ्यो कि पेट्रोलियम पदार्थबाट चल्ने रेल ल्याउनु पर्थ्यो? त्यही पनि राणाले ल्याएको रेल हो, महेन्द्रले ल्याएको रेल हो, केपी ओलीले नयाँ ल्याएको रेल हो र यत्रो हाई जय जयकार गर्नुपर्छ। रेल कहाँ ल्याउने हो? मुखमा माड छैन, नाइटामा घिउ भने जस्तो हुम्ला जुम्ला कर्णाली ताप्लेजुङ उता के भन्छ पहाडी पहाडी जिल्लाका खोटाङका नागरिकहरू 6 दिनको बाटो हिँडेर घर पुग्नु परेको छ। त्यही तराईमा पूर्व पश्चिम राजमार्ग छ, 1 घन्टामा जुनसुकै ठाउँमा तुफान मोटरसाइकलले पुर्याउने ठाउँ छ, त्यहाँ रेल ल्याएर नाम कमाउने केपी ओलीको जय जयकार गर्ने थुक्क भेडाहरू। नेकपा र काङ्ग्रेस भनेका त नेपालमा सबभन्दा इज्जतै नभएका कार्यकर्ता भनेका त सबभन्दा कुहिएका हुन् यिनीहरू त। अब पनि बुझेनन् भने, अब पनि राष्ट्र डुबाउनेलाई नै यसो गरेर जय जयकार गऱ्यो भने तिमीहरू नेपालका भावी सन्ततिका लागि अभिश्राप कार्यकर्ता हुनेछौ, नेता हुने छैनन्। किन भन्दा तिमीहरूले मताएका हौ, तिमीहरूले भोट दिएर पुर्याएका हौ ती नेताहरूलाई। तर अब त सक्षम व्यक्ति छैन, अब त पार्टीले देश कति बिगार्यो त्यो बुझ। मैले पटक पटक भनेको छ, वान पार्टी सिस्टम होस् न, कुलमान घिसिङ जस्तो मान्छे पनि प्रत्यक्ष निर्वाचितमा उठ्न पाउँछ, तर पार्टीले दिएन नि त। यहाँ आज प्रत्यक्ष निर्वाचित भन्दा यी हार्छन्, यिनले कहिल्यै दिँदैनन्। त हामी कतिसम्म सहने, हामी लाटै भएनौँ। यी कुरा अब बुझ्ने कि नबुझ्ने? यस्तो धेरै चरम यातना नागरिकमाथि देशमाथि हुँदाखेरि ओहो। अनि सुभाष नेम्वाङ केपी ओलीलाई सबै जनजातिले प्रश्न ठहराइदिनुहोस्, काङ्ग्रेस र माओवादी मिलेर प्रधानमन्त्रीमा उठ्दाखेरि त्यसको विरुद्धमा सुभाष नेम्वाङको नाम दिने, जब जित्ने अवस्था आयो माओवादीसँग मिलेर त्यही केपी ओलीले आफ्नो नाम दिनुपर्ने, सुभाष नेम्वाङलाई त झुम्राको पुतली खेलाउन बनाइदिइरहेछ। त्यही भनेर भनेर जनजाति हेपिएकै छन्, हेपेकै छ। उठ्नुहोस्, 48% जनजातिहरूको सम्मान भएको छैन यो देशमा। यसै गर्दाखेरि किन भएको छैन? बहुदलले गर्दा भएको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी र वान दलीय शासन प्रणाली हुन्थ्यो भने उनीहरू पनि उठ्न पाउँथे। तर यहाँ आज नेकपाबाट प्रचण्ड र केपी ओलीले सिफारिस गरेका व्यक्ति मात्रै उठ्न पाउने, काङ्ग्रेसबाट शेरबहादुरले गरेको मात्रै उठ्न पाउने, जुनसुकै क्षेत्रमा पनि भनेपछि पाउँछ कहिल्यै पालो? अनि तिनै पार्टी पछ्याएर बस्ने, खेताला भइदिने, ढाडमा टेकेर टाउकामा लात हानेको बुझ्नुहोस् भनेको छु मैले। आउनुहोस् सबैजना सडकमा आउनुहोस्। अहिले कुलमान घिसिङलाई राख्न सकेन भने हामी नागरिक सदा सदाका लागि फेल हुनेछौँ। हामीले कहिल्यै अत्याचार र दमनको विरुद्धमा बोल्नै सक्ने छैनौँ। वामदेव गौतम बाहुनको छोरो भएर राखे, तर म पनि बाहुनकै छोरी थिएँ, तर पार्टीको थिइनँ। मेरो निवेदन केपी ओलीको, मेरो निवेदन बुझाउँदाखेरि केपी ओलीको टेबलमा सचिवले पुर्याइदिँदाखेरि यो को र मैले यसलाई तोक लगाउने भनेर केपी ओलीले भनेछ। मेरो निवेदनमा तोकै लगाइदिएन, दर्तै भएन, तर वामदेव गौतमले दर्तै नगरिकन उसले त्यो ठाउँ पाइरहेछ। मलाई पहिलो पटक त खबर नगरी आइस र तेरो निवेदनमा तोक लागेन भनियो, दोस्रो पटक म मेरो निवेदनमा किन तोक लागिएन भनेर प्रधानमन्त्रीलाई फेरि मैले सम्बोधन गरेर चिठी ल्याएको छु। म हारेको छैन दर्शकवृन्द, हेर्नुहोस्, मैले इमेल गरेर पठाएको छु, प्रमाणस्वरूप तपाईँहरूलाई देखाइदिउँला। मैले म आउँछु आज निवेदन हाल्न, म पुनः मेरो निवेदन दर्ता नहुनको कारणमा प्रधानमन्त्रीले निवेदन हाल्छु अन्त तपाईँ सिंहदरबारको गेटमा नआउनुहोस्, तपाईँलाई ठाडो गोली हान्ने आदेश छ भन्ने खालका मैले जवाब भेटेको छु कहीँबाट। त्यो भएपछि मैले सचिवको अफिसमा सोधेँ, इमेल गरिदिनु भनेछ, मैले इमेल गरेको छु, प्रधानमन्त्रीलाई पनि गरेको छु, त्यहाँको मुख्य सचिवलाई पनि गरेको छु। मेरो निवेदन दर्ता नगर्नको कारण के हो भनेर त्यसको जवाब माग्न जाने दिन म भोलि आउँदैछ, तर मलाई जवाब दिँदैन। उसले भन्ने सामानतिर पुँजीवादी देश अमेरिका र बेलायतमा थियो भने मेरो निवेदन त्यसै दिन दर्ता हुन्थ्यो, आजसम्म मेरो निवेदनको जवाब घरमा आउँथ्यो। मेरो निवेदन लेख्दा लागेको खर्च सरकारले मलाई ती घरमा ब्याङ्क ब्यालेन्स गरिदिन्थ्यो भने यी अत्याचारी कम्युनिस्टका नाममा नागरिकमाथि बलात्कार गर्ने, यस्तो अत्याचार मचाउनेहरूलाई हामीले कहिलेसम्म पाल्ने, हामी किन भेडा बाख्रा हुँदैछौँ त्यो नागरिकले बुझ्नुपर्छ। देश विदेशमा रहेकाले हेर्नुहोस्, एकपटक हेरौँ, मैले भनेको छ, मैले किन भने आज उचाल्न उचाले नै उचाले, अत्याचार किन गर्छन् त नि, नदेकै हो नि त जनजातिलाई। भने त मैले अष्टलक्ष्मी शाक्य र साना प्रधानभन्दा केपी ओलीको के योगदान थियो, के विद्या भण्डारीको के योगदान थियो यो नेपालको इतिहासमा, र विद्या भण्डारीले पटक पटक ठाउँ पाउने, अष्टलक्ष्मी शाक्य र साना प्रधानले नपाउने, काठमाडौँका नेवारी समुदायले गर्नुहोस्। ल केपी ओली त एउटा नेवारको एउटा परिवारको ज्वाइँ हो, तर तपाईँहरूको सारा अस्तित्व त डुबाइदिएको छ नि यिनीहरूले। मैले खुलेआम भनेको छ, अहिले पनि बुझ्नु भएन भने सबै अस्तित्व जान्छ, न तपाईँहरूको खेतीयोग्य जमिन छ, न काठमाडौँको व्यापारमा पक्कड छ। यहाँ एक दानो चामल नआएका दिन के खानुहुन्छ त्यो कुरा आज बुझ्नुहोस्। काठमाडौँ उपत्यकाभित्रको अस्तित्व तपाईँहरूले सम्हाल्नुहोस्। मैले नेवार समुदायलाई पनि पटक पटक भनेको छ, खुल्याम भनेको छ, म जेल जान तयार छु। यदि यो नेपालमा एउटा जनजातिको छोरो प्रधानमन्त्री हुन्छ भने, काठमाडौँको व्यापार नेवारहरूको हातमा जान्छ भने म 20 वर्ष जेल बस्न तयार छु, म कुहिन तयार छु, मलाई आजै पनि कैद गर्दै हुन्छ। तर मुलुक कहाँसम्म बिग्रिने त नि? म एकजना कुहिँदाखेरि, म एकजना थुनिँदाखेरि शान्ति व्यवस्था आउँछ। जनजाति वर्गहरूले पनि आफ्नो पहिचान खुलेको एउटा शिर खुलाउन पाउँछन्, बोल्न पाउँछन्, गौरव गर्न पाउँछन् भने म एकजना थुनेर केही पनि हुँदैन। म कहीँ ठाउँ खोज्नेवाला छैन, मैले सार्वजनिक अभिव्यक्ति दिएको छ। तर अत्याचार बढी भयो कि इन्डियाले पालेका एजेन्टहरूको। भनौँ न, दिल्लीमा ट्रेनिङ लिएर काठमाडौँका नेवारका छोरी बे गर अनि तिमीहरूले सत्ता लिन सक्छौ भन्नु कसरी खेलाएको रहेछ यिनीहरूलाई? र आज कसो गरे त यिनीहरूले? हिजो नेवारको छोरामाथि माइतीघर मण्डलामा टाउकामा लाठी वर्षा पुलिसले उपचार खर्च गर्न वीर हस्पिटलमा मानेन र अभियन्ताले पैसा उठाएर खर्च गरेका छन्। त्यो सरकारका पुलिसले लाठी हानेर टाउको फुटाइदिएपछि सरकारले खर्च गर्नुपर्छ कि पर्दैन त्यो उपचारको? के गर्न खोजेको? सडक बालक र सडकका मान्छेहरूलाई नागरिकले पैसा उठाएर भात खुवाछन्। के गर्यो यो सरकारले? केपी ओलीको रेल, केपी ओलीको नक्सा च्यापेर हिँड नेकपाका जति, शेरबहादुरको पुच्छर समातेर काङ्ग्रेसका जति, अनि झलनाथ खनाललाई 20 के अरे 72 करोड दिँदाखेरि महावीर पुन किन मागी खाएर रुँदैछ? त्यो मानेमा जनजाति हेपेका छन् यहाँ। झलनाथ खनालको भतिजो रहेछ अच्युत खनाल भन्ने, उसले चाहिँ के भनेको छ भन्दाखेरि झलनाथ खनालको ट्रस्ट भनेको नेकपाका व्यक्तिहरूको निजी हो भनेको छ। नेकपाका व्यक्तिको निजीको लागि राज्य कोषको 72 करोड पैसा दिँदाखेरि हामीले केपीहरूलाई भुत्ल्याउन सक्नुपर्छ कि पर्दैन? त्यो अर्थमन्त्री युवराज खतिवडालाई लात हान्न सक्नुपर्छ कि पर्दैन? अब पनि गर्न सकेन भने त्यो झलनाथ खनालले पहिला पटक पटक पाएको होइन देशमा ठाउँ। अनि इलामका लिम्बू समुदायलाई भनेको छ मैले, झलनाथ खनालको पुच्छरमा पानी समात्ने अझै पनि चुनावमा त्योभन्दा बाहेक कोही पनि छैनन् भनेर भोट हालिदिने। झलनाथ खनाललाई गलत्याउन सक्छन् कि सक्दैनन् इलामेलीहरूले? झापेलीहरूले केपी ओली यो दुष्ट देशको सबैभन्दा दुष्ट प्रधानमन्त्रीलाई लत्याउन सक्छन् सक्दैन? चिताउनेले प्रचण्डलाई लत्याउन सक्छन् कि सक्दैनन्? शेरबहादुरलाई डडेलधुराले गलत्याउने नगलत्याउने, कति पटक शासन दिनेहरूलाई, कति उमेरसम्म दिने, कति पढेका छन् र दिने? कुलमान घिसिङको पढाइ पुगेन, विद्या भण्डारी र केपी ओली अन्डर एसएलसी र एसएलसीको चाहिँ पुरा पुग्यो नेपालमा योगदान, के उनीहरूको योग्यता पुग्दो भयो। कुलमान घिसिङ असक्षम भयो, यहाँ अयोग्य भयो। के हो कारण? वामदेव गौतम अयोग्य भयो, के अरे योग्य भयो, म अयोग्य भएँ, कारण के हो? अब हामी नागरिकले व्यक्ति व्यक्तिबाट खोजेनौँ र फेरि पनि चुनाव आउँछ नेकपा र काङ्ग्रेस भन्छौँ भने चियान खनेको नेपाली नागरिक, हाम्रो भावी सन्ततिलाई महापाप गरेको नागरिकलाई पाप लाग्नेछ। होइन भने कुलमान घिसिङ काण्डमा हामीले जितौँ, विजय देखाइदिउँ, केपी ओलीलाई फ्याँकेर बरु कुलमान घिसिङलाई राखौँ, कार्यकारीमा राख्दैन भने, होइन भने हामीले कार्यकारीमा राखिदियो भनेर राम्ररी सल्लाह दिएको त विरोध गरेको होइन। पुण्य गौतमको बारेमा सबजना सजग हुनुहोला। किन जहाँसुकै क्यामेरामा गएर चाहिँ केपी ओली राम्रो मान्छे हो, पुलिसले मात्रै गरेको भनिरहेको छ, त्यो कुराको प्रश्न देश विदेशबाट ठडाइदिनु होला भन्दै बिदा हुन चाहे। हस्, नमस्कार, धन्यवाद।